हेलो साथीहरू, म चाहिँ बाहिर जानको लागि रेडी भएर निस्किसकेको थिएँ हैन। अनि यसो हेरेको प्लान्टहरू एकदमै राम्रो लागिरहेको थियो। अनि यहाँनिर चाहिँ हैन घामले सबै ओइलाएछ क्या, कस्तो नराम्रो लाग्यो। तर भोलि बिहान चाहिँ यो फक्रिरहेकै हुन्छ। यति गर्मी कि फुलेको फुल पनि आज बिहान फुल्यो भने बेलुका त ओइलाएर पाता कुतुक्क गइसकेको हुन्छ क्या हैन। प्लान्टहरू एकदमै राम्रो लाग्ने। अनि कालो टिका यो चाहिँ मलाई कुर्ता लाउँदाखेरि एकदमै राम्रो लाग्छ, छोड्नै मन लाग्दैन क्या। अनि मेकअप चाहिँ खासै नगरिकन अनि टिका र लिपस्टिक लगाएर म चाहिँ हिँडेँ। अनि हिँड्दै गर्दाखेरि हैन मलाई चाहिँ यो ठाउँ पनि देखाउनु मन लाग्यो क्या। अनि यहाँ चाहिँ कस्तो छ भने जहाँनिर जुन बाटोबाट गए पनि एकै ठाउँमा पुगिन्छ क्या, चारैतिर एकदम रमाइलो छ ठाउँ चाहिँ। अनि त्यहाँ सनसेट पनि हुँदै रहेछ क्या, रुखले गर्दा अलि देखिएन होइन। एकदम राम्रो यो रातो रातो घाममा चाहिँ एकदम राम्रो देखिरहेको थियो। अनि यहाँ चाहिँ जति यो ठाउँ राम्रो छ मान्छेहरू पनि त्यति नै धेरै राम्रो हुनुहुन्छ क्या। योभन्दा अगाडि आउँदाखेरि चाहिँ मेरो मोबाइलको चार्जर बिग्रियो भनेर एउटा आन्टीले होइन मलाई उहाँको घरमा लगेर कति धेरै चार्जरहरू देखाउनु भएको थियो क्या। कति धेरै ट्राई पनि गरेँ तर भएन, किनभने मेरो मोबाइलमै प्रब्लम देखियो क्या होइन। अनि मान्छेहरू पनि एकदमै धेरै हेल्पफुल हुनुहुन्छ, एकदम सपोर्टिङै हुनुहुन्छ क्या, ठाउँ जस्तै अनि मान्छेहरू पनि त्यस्तै हुनुहुन्छ क्या यहाँको चाहिँ। अनि एकछिन चाहिँ वेट गर्नुपर्ने भयो, म चाहिँ वेट गरिरहेको थिएँ। अनि यसो अगाडि हेरेको होइन, अगाडि चाहिँ मेवाको बोट रहेछ क्या। अनि मेवाको बोट कति धेरै लटरम्म फलिरहेको रहेछ मेवा पनि, हेर्नु न। अनि उता परको त्यो झ्याम्म परेको ठुलो रुख चाहिँ त्यो चाहिँ आँपको हो अरे क्या, कति राम्रो ल, आँप पनि मेवा पनि अनि कोकोनट पनि सबै क्या यहाँ चाहिँ पाउने भनेकै त्यस्तै होइन। अनि त्यो करी पत्ताहरू, त्यो लिफहरू क्या, मोरिङ्गा लिफहरू सबै थरी यहाँ चाहिँ पाउने। अनि एकदमै छुट्टै भाइब्स आउने क्या, गाउँतिर सबै अर्ग्यानिक खानेकुराहरू पाउँछ नि त, यहाँ पनि त्यस्तै होइन, सबै अर्ग्यानिकै पाउने क्या। अनि एकदमै हेल्दी होइन। बक्की पनि आयो अनि म चाहिँ यसरी बक्कीमा गएँ। अनि पछाडि चाहिँ खानेकुराहरू थियो, म पछाडि नै बसेँ, मलाई एकदम रमाइलो लागिरहेको थियो क्या पछाडि बस्नलाई होइन। अनि यसो आफूले कस्तो देखाएको छ नि हेर्दै थिएँ क्या म चाहिँ। अनि सनसेट हुँदै थियो, कस्तो राम्रो देखिरहेको थियो, यो भ्यूहरू एकदमै राम्रो लागिरहेको थियो। अनि जङ्गलको बाटो हुँदै हिँड्यौँ हामी चाहिँ, जङ्गलको बाटो थियो होइन, एकदमै घना जङ्गल। जङ्गल चाहिँ यो सबै कोकोनटको, आँपको, मेवाको बोटले नै भरिएको थियो क्या जङ्गल भनेको यहाँ चाहिँ यस्तै रहेछ क्या। जाँदै थिएँ, मलाई चाहिँ एकदम रमाइलो लागिरहेको थियो। अनि यहाँ चाहिँ गेस्ट हाउसहरू बन्दै रहेछ, जे होस् डेभलप हुँदै रहेछ क्या पहिलाको भन्दा। पहिला चाहिँ केही पनि थिएन। अनि यो सेतो फुल चाहिँ एकदम राम्रो लाग्छ मलाई, तर थोरै मात्रै रहेछ यहाँ चाहिँ। अनि यताउति हेर्दै थियौँ होइन, हामी चाहिँ त्यहाँ ठाउँमा पुग्यौँ। अनि त्यसपछि यहाँ चाहिँ गेस्ट हाउस बन्दै रहेछ क्या, पहिला केही नै थिएन, अनि अहिले चाहिँ बन्दै रहेछ, जे होस् डेभलप हुँदै रहेछ, खुसी लाग्यो होइन। अनि यो एरिया चाहिँ गेस्ट एरिया भनेर चाहिँ बनाउँदै हो अरे क्या अहिले चाहिँ। अनि हामी चाहिँ गयौँ, सबैजना फोटो भिडियोमा व्यस्त हुन थाल्यो। अनि म पनि मेरै पारामा। अनि मम्मा चाहिँ त्यहाँ खानेकुराहरू रेडी गर्नतिर लाग्नु भएको थियो, म नि अनि यता अब भिडियो बनाउनुतिर लागेँ। अनि यसो हेरेको होइन प्लान्ट क्या, हेर्नु न मरिसकेछ क्या घामले, घाम यस्तो धेरै लाग्छ नि, फुल फुलेको पनि ओइलाइसक्ने क्या। अनि यसो बिच साइडमा हेरेको होइन, कस्तो राम्रो लागेको सम्म क्या चारैतिर होइन, समुद्रै समुद्र, अनि एकदम सम्म क्या, आफूलाई नि हेर्दैछु म चाहिँ। अनि अब चप्पल बिना नै हिँड्न मन लाग्छ क्या मलाई चाहिँ, म चाहिँ चप्पल बिना नै हिँड्दैछु त्यहाँ चाहिँ। अनि मैले चाहिँ होइन एउटा मिस्टेक गरेछु क्या, मैले चाहिँ मेरो लुगा चाहिँ माथि सार्न बिर्सेछु। अनि अब पानीमा भिजायो भने त चिसो भएपछि दागहरू लाग्छ सेतो लुगा। अनि उतैसम्म चाहिँ गइनँ लुगा भिजाउने गरी चाहिँ। अनि परैबाट मैले चाहिँ छेउैबाट पानी चाहिँ खेली अलिअलि, तर लुगा चाहिँ भिजाइनँ होइन। त्यहाँ चाहिँ कति धेरै त्यो कालो देखेको चाहिँ लेउहरू मात्रै रहेछ क्या। अनि यता साइड साइडमा आएको लेउहरूले गर्दा चाहिँ मलाई थाहा भयो त्यो सबै लेउ हो भनेर। अनि पर चाहिँ एउटा बोट पनि आइरहेको रहेछ क्या। अनि एउटा बोट चाहिँ सनसेटको लागि जान लागेको होला होइन, सनसेट हेर्नको लागि नै यसरी बोटमा जान्छन्, एकदम राम्रो रमाइलो हुन्छ, छुट्टै भाइब्स आइरहेको थियो मलाई चाहिँ होइन, एकदमै रमाइलो लागिरहेको थियो। अनि यहाँ आइसकेपछि एउटा लभ त बनाउनु पऱ्यो होइन, लभ बनाएर नाम त लेख्नु पऱ्यो। मैले पनि लभ बनाएर र एन लेखिदिएँ बुढाको नाम र मेरो नाम होइन। खुट्टा त फोहोर भयो अनि सफा त गर्नु पर्यो। अब पाउजु चाहिँ मलाई एकदम राम्रो लाग्छ, म पाउजु चाहिँ कहिले पनि छोड्दिनँ। यो फिस चाहिँ एकदम मिठो छ, तर यो जुन काँडा छ नि, यो देखेर चाहिँ मलाई खान एकदम डर लाग्छ क्या। कसरी खाने, मिठो छ, पिरो छ, मिठो छ, तर कसरी खाने यो मलाई थाहा छैन क्या, आइडिया नै छैन यो फिस खाने चाहिँ। अनि म चाहिँ यसरी यत्रो यत्रो झिङ्गाको टाउको जत्रो निकालेर होइन खाँदैछु। यसरी सबैजना खानु पनि रमाइलो हुन्छ। यस्तो चाहिँ गाउँतिर चाहिँ यस्तै हुन्छ क्या, सबैजना एकै ठाउँमा बसेर खान्छन् होइन, एकदमै रमाइलो हुन्छ। सबै थोक एकदम मिठो छ। यो लिफ पनि मिठो छ अनि यो मसुनी पनि एकदम मिठो छ। मेरो चाहिँ खाएर पनि सकिसकेको छ। अनि यहाँ चाहिँ सानो सानो यो कोकोनटको प्लान्टहरू पनि छ। यहाँ चाहिँ डेभलप हुँदैछ, यो चाहिँ गेस्ट एरिया बनाउनु लागेको रे यहाँनिर। एकदमै राम्रो छ ठाउँ चाहिँ। अनि यहाँ चाहिँ गेस्ट हाउस पनि बन्दैछ त्यहाँ चाहिँ। यो चाहिँ भर्खर भर्खर डेभलप हुँदै रहेछ क्या। यो प्लान्ट रहेछ क्या हाम्रो घरमा, मैले जुन हिजो सो गरिरहेको थिएँ नि, त्यो प्लान्ट चाहिँ यो रहेछ। ल मैले थाहा पाएँ अहिले चाहिँ, राम्रो हुँदो रहेछ यो प्लान्ट। अनि यिनीहरू चाहिँ मेरो स्मल साथीहरू, मेरो फ्रेन्ड्स होइन, मेरो साथी भनेको यहाँ आएर चाहिँ मेरो साथी होइन, मेरो जे भने नि यिनीहरू नै हुन्। एकदमै फन्नी छन् क्या यिनीहरू चाहिँ। यहाँ चाहिँ यति गर्मी छ होइन, घाम भन्ने कस्तो लाग्छ भने यो फुलेको फुल पनि यसरी ओइलाइरहेछ क्या। अनि यिनीहरूलाई चाहिँ अब मसँग बिचमा जानु पर्यो अरे क्या, किनभने अन्धकार छ नि त चारैतिर, अनि त्यही भएर पनि डराएका बच्चाहरू मसँग जानुपर्ने रे। म चाहिँ अब हेर्छु यिनीहरूले के चाहिँ गर्छन् होइन। What happened, baby?
Look, look, look,
What is that?
Big crab.
Kuba.
लकुन्यके, लकुन्यके।
कति धेरै, यसलाई चाहिँ हामी के गङ्गटो भन्छौँ होइन नेपालीमा? कहाँ पुग्यो पुग्यो ल। Wait, wait, wait. Kuba.
Catch it, catch it.
No, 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 I can't, Baba. गङ्गटो, कुबा। गङ्गटो। Okay, okay, come. यहाँ चाहिँ एक महिनाको रमादान लागिरहेको थियो नि त, अब चाहिँ 2-3 दिन मात्र बाँकी छ, धेरै छैन। अनि बच्चाहरू पनि रोजा बसिरहेको छन्, रोजा भनेको चाहिँ फास्टिङ। अनि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने बेलुका घाम अस्ताइसकेपछि चाहिँ खाने, अनि त्यसपछि जब घाम उदाउँछ नि बिहान, त्यो बेलादेखि चाहिँ केही पनि नखाने, पानी पनि नखाने, प्रे गर्ने अनि बस्ने, त्यही नै हुँदो रहेछ। अब 2-3 दिन बाँकी छ अनि सकिन्छ। यो चाहिँ रमादान पनि मेरो फर्स्ट टाइम हो। अब चाहिँ ईद आउँदैछ अरे 1-2 दिनमा, त्यो ईद पनि मेरो फर्स्ट टाइम हो, किनभने भर्खर अब आएको 1 वर्ष हुँदैछ नि त, त्यही भएर सबै थरी चाहिँ मेरो फर्स्ट टाइमै भइरहेछ। फर्स्ट टाइमै भए पनि एकदमै धेरै बेस्ट रमाइलो लागिरहेछ मलाई चाहिँ। त्यस्तो बोरिङ होइन, मन नपर्ने भन्ने चाहिँ केही पनि भएको छैन क्या, एकदमै धेरै रमाइलो लागिरहेछ। सबैतिर अँध्यारो, अहिले भूत आएर मलाई लग्यो भने चाहिँ थाहा छैन, त्यही भएर म चाहिँ अब फर्किँदैछु कि। मलाई पनि डर डरै लाग्छ, किनभने अब कहाँ के भइरहेको हुन्छ त्यो थाहा हुँदैन नि त हामीलाई। त्यही माथि यो ठाउँ पनि त मेरो फर्स्ट हो होइन, योभन्दा पहिला त उता साइडको बिचमा गएको थियो, तर यो पालि यो बिचमा आएको यो फर्स्टै हो नि त। यो बच्चाहरूले चाहिँ डर पनि नलाग्ने रहेछ, एक्लै एक्लै लखर लखर हिँडिरहेछन्। मलाई चाहिँ डर लागेर त्यहाँ पुगेर फर्केर आएको, फेरि यिनीहरू चाहिँ यहाँ फर्के। अनि म चाहिँ यिनीहरू त्यहाँ जाउन्जेलसम्म बिचमा जान्छु, फेरि फर्किँदाखेरि यतै फर्किन्छु क्या। मलाई चाहिँ डर पनि लाग्छ क्या, अँध्यारो छ नि त। यिनीहरूलाई चाहिँ अब हिँडिरहेको बानी भयो, डर सर केही पनि लाग्दैन होला। डराएर त्यहाँ अड्किरहेछन् बच्चाहरू। यिनीहरूलाई पनि डर चाहिँ लाग्दो रहेछ है। मभन्दा चाहिँ काथर छैनन्, तर पनि काथर चाहिँ रहेछन्।
इनार पनि रहेछ सायद, यो चाहिँ समुद्रको पानीलाई चाहिँ फिल्टर गरेर होला क्या, त्यो भएर यहाँभित्र चाहिँ मोटर पनि होला सायद, कराइरहेको छ, आवाज आइरहेछ। कस्तो चाहिँ बन्छ होला यहाँ गेस्ट हाउस है, यो बनिसकेपछि म तपाईँहरूलाई देखाउँछु। डेभलप हुँदैछ। अनि यहाँ चाहिँ आउँदै गर्दा होइन एउटा सानो फ्याक्ट्री जस्तो नि रहेछ क्या, भित्र चाहिँ म छिर्दिनँ है, यही बाहिरैबाट देखाउँछु। यहाँ चाहिँ यो गेस्ट हाउस अब बनाउँदै हुनुहुन्छ नि त, त्यसको लागि चाहिने सामानहरू चाहिँ यहाँनिर यसरी स्टोर गरेर राखिरह होला क्या। सो होइन राम्रो छ एकदमै।
Hi.
अब चाहिँ हामी फर्किँदैछौँ, हाम्रो चाहिँ रुदा भिल्ला सकिसकेको छ। अनि can you tell something?
Please like and subscribe. Please follow Nikita's account.
Thank you. Lillu, के छ?
Yes. ठिक छ।
के छ?
ठिक छ।
अँध्यारो होइन, हेर्दै डर लाग्दो, भूत आउँछ जस्तो क्या।
Really?
तर आउँदैन भूत, किनभने केटाहरू छन् मसँग होइन, साथी छन् नि त, त्यही भएर भूत सुत केही पनि आउँदैन।
Oh no, it's
यति अँध्यारो छ कि यति घनाघोर जङ्गल छ नि, यति बाक्लो छ होइन, एक्लै पछाडि बस्नु पऱ्यो भए चाहिँ म बस्ने थिइनँ होला, किनभने एकदमै डर लाग्छ मलाई।
I
मेरा para para साथीहरू छन् र म यहाँ बसिरहेको छु।
literally what a liver. That's a lizard.
अनि होइन दिउँसो पनि सायद घामसाम केही पनि लाग्दैन, यहाँ चाहिँ डरै लाग्छ होला।
No, it could come like two.
राति त झन् एकदमै डर लाग्छ, एकदम अँध्यारो छ, काहीँ केही देखिँदैन क्या, एकदमै बाक्लो छ क्या यो चाहिँ। जङ्गल पनि हुँदो रहेछ यहाँ होइन, तर जङ्गल चाहिँ सबै त्यो कोकोनटको अनि आँपको, त्यसपछि के को पाइनएप्पलको त्यस्तै बोटहरूले नै बनेको जङ्गल हो यो चाहिँ। यसमा अरू कुनै पनि प्लान्ट पाइँदैन यहाँ चाहिँ, यति नै हो प्लान्ट पाउनु भनेको चाहिँ यहाँ चाहिँ। सो होइन जङ्गल भए पनि रमाइलै छ।
Oh no. What? When to have?
Lillu, did you see ghost?
Yes. No.
Me?
Yes, you are ghost.
Yeah, same like ghost. Long, long hair, white, white dress. Same like ghost, no?
You have to be creepy like I'm gonna kill somebody.
I'm same like ghost.
Yeah, a lot of
म चाहिँ घर आइसकेको छु, एकदमै धेरै थाकेँ पनि अनि खाइयो पनि एकदमै धेरै होइन, रमाइलो भयो आजको दिन। अनि हजुरहरूको कस्तो भयो? मेरो चाहिँ यसरी नै अब बित्यो घुमघाम गरेर भनौँ होइन, अनि जे होस् रमाइलो भयो। गर्मी एकदमै धेरै, यहाँ पसिना कति आइरहेछ, तर पनि रमाइलो आइरहेछ मलाई चाहिँ। आज चाहिँ मेरो यो फर्स्ट डे भयो नि त गइ त, अझै म यहाँ 1 विक बस्छु।